म यो पार्टीको ऊ पार्टीको भन्ने बेला छैन अहिले। नेपाली काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, अथवा हिजो तैँले मेरो लागि के गरिस्, मलाई कति दुःख दिइस् भन्ने बेला पनि छैन अहिले। तेरो पार्टीले मलाई दुःख दियो, तेरो पार्टीले यसो गर्यो भन्ने बेला पनि छैन। एउटा बीपीले भन्नुभएको जस्तै एउटा सहमति र समझदारीमा अब हामीले देशलाई कसरी लैजाने भनेर सबै शक्तिहरू, नेपालमा भएका शक्तिहरूले हामीलाई जोड्ने केले हो भनेर खोज्ने बेला चाहिँ आएको छ। तपाईँको हेर्नुहोस्, यो राष्ट्रमा अगाडि जाने हो भने जुन गतिमा हामी गइरहेको छौँ, हाम्रो सम्भावना धेरै छ। किनभने जो गतिशील छ, जसमा जीवन्त छ, त्यसमा त थरथराहट त हुन्छ। त्यो ऊर्जालाई कसरी हामी लैजान सक्छौँ, त्यो चुनौती हाम्रो सामुन्नेमा छ अहिले। त्यो आज आएको जुन चुनौती छ त्यसलाई अगाडि लैजाने, त्यसलाई चाहिँ सकारात्मक रूपमा लैजाने हो भने सबै शक्तिहरूको बिचमा एउटा समझदारीको आवश्यकता छ। सबै शक्तिहरू भने संवैधानिक राज संस्था भन्ने शक्तिहरू, अब पुरानो राज संस्था भनेर काम लाग्दैन, शासनको राज संस्था होइन, संवैधानिक राज संस्था भन्ने शक्तिहरू अथवा त्यो छोडेर गएका शक्तिहरू चाहियो के त भने पार्टीभन्दा देश सबभन्दा ठुलो, देशको अस्तित्व सबभन्दा ठुलो, यसलाई जोगाउने कसरी भन्ने कुरामा हामी सबैले एउटा कम्प्रोमाइजमा जानुपर्छ।